हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी तपाईहरुलाई आजको यस सामग्रीबाट चाहिँ जसले नेपाली चलचित्रहरूलाई माया गर्नुहुन्छ, जसले नेपाली नयाँ नयाँ चलचित्रहरू हेर्न चाहनुहुन्छ अथवा जसले नेपालको जति पनि रहेका कलाकारहरूलाई माया गर्नुहुन्छ भने चाहिँ तपाईहरुको लागि नै आज मैले यस भिडियो लिएर आएको छु। र तपाईहरुले चाहिँ नयाँ नयाँ नेपाली फिल्महरू चाहिँ हेर्न चाहिरहनु भएको छ युट्युबमा, तर आएको छैन भने त्यस युट्युब अथवा त्यस फिल्मलाई चाहिँ कसरी हेर्ने त, कुन एपको माध्यमबाट त हेर्ने त, त्यो म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यही भएर प्लिज भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला भन्दै म तपाईहरुलाई यहाँ देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा होस्टेल पिताम्बर बाह्र गाउँ पनि रहेको छ यस एपमा चाहिँ। र तपाईहरुले त्यस फिल्मलाई चाहिँ कसरी हेर्ने त म तपाईहरुलाई यसै भिडियोको माध्यमबाट सिकाउँछु। त्यही भएर प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्दै अब हामी यहाँ लाग्दैछौँ त्यो हामीले कसरी सिक्ने त भनेर। यहाँ सबैभन्दा पहिला देख्न सक्नुहुन्छ यहाँ बाह्र गाउँ रहेको छ भने अन्य यहाँ देख्न सक्नुहुन्छ साथीहरू विज्ञापन रहित यहाँ देख्न सक्नुहुन्छ। तपाईँले 299 रुपियाँ तिर्नुभयो भने तपाईँले विज्ञापन रहित यस बाह्र गाउँ फिल्मलाई हेर्न सक्नुहुन्छ भने निःशुल्क यहाँ हेर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिने कोइन बराबर 299 सिने कोइन बराबर चाहिँ तपाईँले यस फिल्मलाई हेर्न सक्नुहुन्छ। एकचोटि ब्याक सरौँ र यहाँ अन्य फिल्महरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ छ होस्टेल 3, पिताम्बर, बाह्र गाउँ भइगयो, रेशम फिरिरी अनि गाउँ आएको बाटो भयो र अन्य फिल्महरू पनि छ यहाँ तल देख्न सक्नुहुन्छ। पख्नु होला, म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ होस्टेल 3 भयो, बाह्र गाउँ भयो, बोक्सी घर यहाँ देख्न सक्नुहुन्छ बोक्सीको घर, अनि यता पिताम्बर भइगयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हरेक फिल्महरू छ। तपाईँहरू फ्रीमा हेर्न चाहनुहुन्छ भने चाहिँ यस एपको माध्यमबाट पैसा तिरेर पनि हेर्न सक्नुहुन्छ अथवा फ्रीमा पनि हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले अन्य नयाँ नयाँ फिल्महरू सबैभन्दा चाँडै हेर्न चाहनुहुन्छ भने पनि यस एपको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ, किनभने हलमा रिलिज भएको फिल्म तर युट्युबमा नआइसकेको फिल्महरू तपाईँले यस एपको माध्यमबाट चाहिँ सजिलै पैसा तिरेर अथवा फ्रीमा पनि गेम खेलेर हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ कसरी फ्रीमा हेर्ने त भनेर म सिकाउँदैछु। त्यसको लागि तपाईँहरू यहाँ माथि देख्न सक्नुहुन्छ यो कोइन लेखेको, यसमा टच गर्नु होला। यहाँ टच गर्ने बित्तिकै यहाँ मैले धेरै योभन्दा अगाडि पनि सिकाइसकेको छु। यदि तपाईँहरूले पुरा हेर्नुभएको छैन भने अथवा अन्य भिडियो हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलको भित्र गएर चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ अथवा गएर हेर्न सक्नुहुन्छ। नेपाली चलचित्रहरू फ्रीमा हेर्ने तरिका त्यहाँ मैले सिकाएको छु र म यहाँ छोटो रूपमा सिकाइदिइहाल्छु। त्यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँ थिच्नुहोस् लेखेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ थिच्यो भने चाहिँ हामीले यहाँनिर थिच्यो भने चाहिँ हामीले कोइन प्राप्त गर्नेछौँ। यो भनेको सिने कोइन हो है। यसरी थिच्नुभयो भने यहाँनिर हामीलाई चाहिँ सिने कोइन दिने गर्दछ। अलिकति विज्ञापन आउँछ, एकैछिन कुर्नु होला। यहाँनिर छोटो विज्ञापन आउँछ है, विज्ञापन हामीले अलिकति हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रोमा सिने कोइनहरू चाहिँ सजिलै आइदिन्छ र त्यो सिने कोइनको माध्यमबाट नै हामीले चाहिँ युट्युबमा नआएको नेपाली फिल्महरूलाई चाहिँ यस एपको माध्यमबाट चाहिँ हेर्न सक्छौँ र हामीले त्यसको लागि चाहिँ यो सिने कोइनमा खर्च गरेर फ्रीमा हेर्न पाउनेछौँ। तर सिने कोइन प्राप्त गर्नको लागि चाहिँ हामीले केही गेमहरू चाहिँ खेल्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यही सिकाउँदैछु। यहाँ एकैछिन वेट गर्नु होला। यहाँ हाम्रोमा चाहिँ एड चलिरहेको छ, यो एड चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने यो विज्ञापन हेरे बापतै हामीले चाहिँ त्यस कोइन प्राप्त गर्नेछौँ। एकैछिन हेर्नु होला। यहाँ थोरै टाइम लाग्नेछ, दुईवटा विज्ञापन चलेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यो भयो, यो यहाँ पुगिसकेको छ। यो यहाँ पुगिसकेपछि हामीले यहाँनिर अगाडि बढ्न पाउनेछौँ। एकैछिन कुर्नु होला है त साथीहरू। अब हाम्रो हुँदैछ, एकैछिन कुर्नु होला। यहाँ आउँदैछ, आउँदैछ, पर्खनु होला। अब आइसकेको छ, हेर्नु होला है। अब यहाँ देख्न सक्नुहुन्छ यो यस्तो किसिमको अप्सन आउँछ, यसलाई क्रस गर्नु होला। क्रस गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुभयो दुई कोइन आइसकेको छ। यसरी नै हाम्रोमा मेरो जम्मा जम्मी अहिले 22 कोइन छ। यसरी तपाईँले यहाँ क्लिक गर्नुहोस् र यहाँ थिच्नु लेखेकोमा टच गरेर तपाईँले डेली यहाँबाट 100 कोइन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। अनि तपाईँले अन्य तरिका छ लगइन बोनस भनेको यो लगइन गरेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट। अनि एप समीक्षा भनेको चाहिँ तपाईँले तपाईँको एउटा आइडीबाट चाहिँ यसरी मात्रै प्राप्त गर्न सक्नुहुन्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ रिफर गरी कमाउनुहोस्, यो चाहिँ तपाईँले यस एपको लिङ्क सेयर गरेर चाहिँ साथीहरूलाई तपाईँले पठाउनु भयो भने चाहिँ त्यहाँबाट सजिलै तपाईँले यो कोइन प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईँले कोइन साथीहरूलाई दिए बापत चाहिँ अथवा साथीहरूलाई तपाईँले आइडी सेयर अथवा यसको लिङ्क सेयर गरे बापत चाहिँ तपाईँले प्रति व्यक्ति चाहिँ यहाँ देख्न सक्नुहुन्छ 5 प्राप्त गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गेम खेलेर हामीले कोइन प्राप्त गर्न सक्छौँ। त्यसको लागि यहाँ टच गर्नु होला।
यो कमाउनुहोस् लेखेकोमा टच गर्नु होला। यहाँनिर नर्मल नर्मल सजिलो सजिलो क्वेसनहरू सोधिएको हुन्छ। यदि तपाईँहरू नेपाली चलचित्र हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यसको एन्सर सायद थाहा भइहाल्छ जो कोहीलाई पनि। यदि तपाईँले यहाँनिर सोधिएको यो नेपाली अभिनीत प्रियङ्का कार्कीको पहिलो डेब्यू चलचित्र कुन हो लेखाएको छ, यसमा त मलाई थाहा छैन। यो देख्न चाहन्छ एउटा जुन हो तपाईँलाई सही एन्सर त्यो चुज गर्नुभयो भने यसबाट तपाईँले प्रति एन्सर चाहिँ एकवटा कोइन प्राप्त गर्न सक्नुहुन्छ। अनि रेगुलर डेली चाहिँ तपाईँले 50वटा कोइन चाहिँ यस गेम खेले बापत चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यसको तपाईँले लिङ्क चाहिँ मैले राख्दिनँ, किनभने तपाईँहरू सिधै प्ले स्टोरमा जानु होला अनि यस सिनेमाघर यहाँ सर्च गर्नु होला। पख्नु म तपाईँहरूलाई देखाइहाल्छु, एकछिन गर्नु होला। यहाँ जाउँ, प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके पछाडि प्ले स्टोरमा जानु होला र यहाँनिर सर्च गर्नु होला सिनेमाघर लेखेर। सिनेमाघर लेखेर सर्च गर्नु होला। यहाँ सुरुमा देख्न सक्नुहुन्छ यो एप रहेको छ। यो मैले चाहिँ यहाँनिर पहिल्यै इन्स्टल गरिसकेको भएर चाहिँ यहाँ मेरोमा आइसकेको छ। तपाईँले यसलाई इन्स्टल गर्नु होला। त्यसको लागि इन्स्टल गरिसके पछाडि यहाँनिर टच गरेर ओपन गरेर तपाईँले आफ्नो आइडी नर्मल तरिकाले क्रिएट गर्न सक्नुहुन्छ अनि यसमा तपाईँले गएर फिल्महरू हेर्न सक्नुहुन्छ है त साथीहरू।